काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको नामबाट वाट्सएप अकाउन्ट बनाई स्क्याम गरेको पाइएको छ। उनले सामाजिक सञ्जाल मार्फत स्क्रिनसट समेत राख्दै त्यो खाता र नम्बर आफ्नो नभएको भन्दै सचेत गराएकी छन्। स्क्यामरले आफूलाई अप्ठ्यारो परेको भन्दै ई सेवाको क्यूआर पठाएर पैसा मागेका छन्। सुनिताले आफूले नेपाल प्रहरी र दूरसञ्चार निकायलाई जानकारी गराएर कानूनी प्रक्रिया अघि बढाइसकेको भन्दै कुनै पनि आर्थिक कारोबार नगर्न र ठगीको शिकार नबन्न अनुरोध गरेकी छन्। उनले लेखेकी छन्, मेरो नाम र फोटो दुरुपयोग गरी नक्कली नम्बरबाट पैसा माग्ने कार्य भइरहेको जानकारी प्राप्त भएको छ। यो म होइन र यो मेरो नम्बर पनि होइन। कृपया यस्तो सन्देश आएमा पैसा नपठाउनुहोस् र प्रतिक्रिया नदिनुहोस्। सुनिताको नाम र तस्बिर प्रयोग गरिएको वाट्सएप आईडीबाट उनको चिनजानका व्यक्तिलाई पटक पटक म्यासेज र फोन गरेर स्क्यामरले पैसा मागेका थिए। आफू भ्याली बाहिर भएकाले पैसा पठाउन उक्त आईडीबाट आग्रह आउँछ, तर सुनिताका चिनजानका व्यक्तिले यो स्क्याम हो भन्ने थाहा पाइसकेका हुन्छन्। उनले बरु उल्टै सोध्छन्, साइबर क्राइम भनेको थाहा छ कि छैन तपाईलाई? यो घटनापछि उपमेयर सुनिताले सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई सचेत रहन आग्रह गरेकी हुन्। मंगलबार मात्रै अभिनेत्री स्वस्तिमा खड्काले पनि सामाजिक सञ्जाल फेसबुकमा स्क्रिनसट सेयर गर्दै लेखिन्, सावधान, मेरो नामको दुरुपयोग गर्दै नजिकका साथीहरूलाई वाट्सएप भाइबरमा पैसा माग्दै गरेको भेटिएको हुनाले त्यस्ता म्यासेजहरूमा नझुक्किनु हुन सबैमा जानकारी गराउन चाहन्छु। उनको नाम र फोटो प्रयोग गरिएको भाइबरबाट स्वस्तिमाका साथीलाई आफू सुटिङको क्रममा बाहिर भएको भन्दै 30,000 हालिदिन आग्रह गरिएको थियो, तर स्वस्तिमाको साथी स्क्यामका बारेमा सचेत भएका कारण पठाएनन्। त्यसपछि स्वस्तिमालाई ती साथीले स्क्रिनसट चाहिँ पठाए। मलाई यसअघि नै धेरै साथीले यो ठगी धन्दा बारे भनिसकेका थिए, म त प्रिपेयर नै थिए। अब त यो धेरैतिर थाहा पाइसक्नुभयो, त्यसकारण मेरा साथीहरूले पनि पत्याएनन्, उनले भनिन्। केही समय अघि अभिनेत्री केकी अधिकारीलाई अभिनेत्री मिथिला शर्माकै नम्बरबाट उनलाई स्क्याम गर्न खोजिएको थियो। मिथिलासँग सोद्धा ह्याक गरिएको थाहा भयो। केही दिन अघि केकीको फोटो र नाम प्रयोग गरेर उनले हालसालै सहकार्य गरेको व्यक्तिलाई पैसा मागिएको थियो। यता नेपाल प्रहरीको साइबर ब्युरो प्रवक्ता एसपी दीपक अवस्थीका अनुसार चालु आर्थिक वर्षमा मात्र ब्युरोमा करिब 4000 ठगीका केस आएका छन्। उनी यसमा कलाकारदेखि सर्वसाधारण सचेत हुनुपर्ने बताउँछन्। अवस्थीका अनुसार 10% अपराधी मात्रै समातिने सम्भावना हुन्छ, बाँकी 90% समातिन कठिन छ। ठगी गर्नेले आफ्नो नभई अरूको खाता प्रयोग गर्ने भएकाले पत्ता लगाउन गाह्रो हुने उनको भनाइ छ। उनका अनुसार अनावश्यक रूपमा सामाजिक सञ्जाल प्रयोग गर्ने, हरेक ठाउँमा नम्बर, इमेल, पहिचान खुलाउनु नै समस्याको कारण हो। धेरैले लाखौं पैसा गुमाएका छन्। त्यो पैसा सजिलै आएको होइन, धेरै मेहनतको फल हो। त्यसकारण सुरुमा त आफू जोगिनु नै उत्तम हो।